नमस्ते यहाँहरू सबैजनालाई। आजको यो भिडियो डेडिकेट गर्न चाहन्छु म मेरी आमालाई। हुन त आमासँग सधैँ जस्तो गफ हुन्छ अनि उहाँलाई पनि थाहा नै छ उहाँका आफ्नो छोराछोरीले उहाँलाई कति माया गर्छन् भनेर। त्यही भएर आजको यो भिडियो डेडिकेट गर्न चाहन्छु म मेरो बाबालाई पनि, किनभने अरूको कस्तो हुन्छ थाहा छैन, तर म आमासँग दिनैपछि गफ गरे पनि बाबासँग भने धेरै कम नै गफ गर्छु अनि मनको कुरा केही पोख्नु परे पनि पहिले आमासँग नै गर्ने गर्छु। सजिलो हुन्छ उहाँसँग कनेक्ट गर्न। आजको भिडियोको सन्दर्भ चाहिँ के हो भने म मनबाट उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, किन मलाई आज यो दिन र जिन्दगी उपहार दिनुभएकोमा। हरेक दिन आफ्नो छोरा शिवानलाई हुर्काउँदै गरेको बेलामा आफ्नो बाल्यकाल सम्झना आउँछ। म सानो छँदा आमाले यस्तो गर्नुहुन्थ्यो, बाबाले यस्तो गर्नुहुन्थ्यो। हजुरहरूलाई त थाहा नै छ होला, म कथा सुनाइरहन्छु युट्युबको माध्यमबाट। तर यसो सोचे, मैले जति कुराहरू भिडियोमा सेयर गरे पनि मैले आफ्नो जिन्दगीको कथा नसुनाइकन त कसरी म एउटा अथेन्टिक स्टोरी टेलर हुन सक्छु होला र। त्यही भएर आजको कथा मेरो आमा बाबाको लिएर आएको छु। बाल्यकाल सम्झिँदा धेरै कुराहरू जजलको बनेर आउँछ, जस्तै मेरी आमा बिहानै 8 बजी निस्किनुहुन्थ्यो नेपाल टेलिकममा जागिर गर्न। हतार हतार हुन्थ्यो हामी सबैजना, कोही स्कुल जाने भने कोही अफिस जान। मेरो बाबा भने घरमै बस्नुहुन्थ्यो। He was like a pillar of our home. म एक दिन पनि सम्झिन्न जुन दिन हामी बाबा बिना त्यो विराटनगरको 2 तल्लाको घरमा बिताएको। मलाई सम्झनामा आउँछ आमा बाबाको लाइफ हामी बच्चाहरूकै वरिपरि घुमिरहन्थ्यो। जर्मनीमा अहिले विन्टर छ अनि एकदम चिसो पनि छ। त्यही भएर होला मलाई सानो बेला हुँदा विराटनगरमा जाडो मौसमको याद र जजलको आइरहन्छ। बिहानै उठेर स्कुललाई रेडी हुन्थ्यौँ र मैले सम्झेसम्म रेडियो नेपालमा 9:30 बजेको समाचार सुन्दै रेडी हुन्थ्यौँ। बाबाले टाई लगाइदिनुहुन्थ्यो हामी तिनैजना दाजुबहिनीहरूलाई। ब्ल्याक सुज पलिस्ड हुन्थ्यो। 3 जोडी मोजाहरू पनि सबै रेडी हुन्थ्यो। अनि हामी दिदी बहिनी हात समातेर स्कुल जान्थ्यौँ। फर्केपछि जाडोमा कालो दालमा घिउ हालेको अनि भुटेको आलुसँग खाना खाइन्थ्यो। सबै सम्झनाहरू क्रिस्टल क्लियर छन्। कहिलेकाहीँ हामी पसलमा गएर मोमोसँग सुप खान्थ्यौँ बाबासँग। यस्तो थियो मेरो सानो हुँदाको एउटा जाडो मौसमको दिनचर्या। सायद म त्यो बेला 3-4 क्लासमा पढ्थेँ होला। अहिले मेरो जर्मनीमा हुँदाको दिनचर्या पनि बिहानै शिवानलाई किन्डरगार्टन रेडी गराउँदा अनि दिनभरि आफ्नो कम्प्युटरमा काम गर्दा अनि फेरि बेलुका उसैको केयर गर्दा नै जान्छ। महत्त्व बुझ्दैछु त्यो सानो बेलामा बाबाले दिनुभएको आफ्नो समय कति प्रेसियस छ भनेर। किनभने एउटा बच्चालाई आमा बुवाले दिन सक्ने भनेको इनफ प्रोभाइड गर्नु र प्रशस्त समय दिनु हो। आमाले हामीलाई प्रोभाइड गर्नुहुन्थ्यो। अफकोर्स बाबाको इनहेरिटेड घर, बारी, फार्म पनि थियो जसले हाम्रो जीविकोपार्जन सजिलो बनाउँथ्यो। बारीको कुरा आयो अनि मलाई यहाँ थप्न मन लाग्यो। बेलुका हाम्रो घरमा हामी स्कुलबाट फर्केपछि अनि आमा पनि अफिसबाट फर्किनु भएपछि हाम्रो रमाइलो टिमवर्क हुन्थ्यो। बारीमा आमाले चम्सुरको साग, रायो साग, आलु अनि अरू तरकारीहरू लगाउनु भएको हुन्थ्यो अनि हामी सबैजना मिलेर पानी हाल्न मद्दत गर्थ्यौँ आमालाई। रमाइलो हुन्थ्यो। सहरमै भए पनि हाम्रो घरमा गाई पनि पालिन्थ्यो। त्यही भएर होला गाई भन्ने जनावरसँग मेरो छुट्टै नै भावना जोडिएको छ। अहिले सम्झिन्छु कति फरक छ पहिलेको हाम्रो हुर्काई अनि अहिलेको शिवानले पाउने माहौल। कुन राम्रो हो कुन नराम्रो हो त त्यो त म भन्न सक्दिनँ, तर आशा गर्छु शिवानले पछि ठुलो भएर आफ्नो बाल्यकाल सम्झिँदा मेरो जस्तै राम्रो र मिठो यादहरू उसलाई आओस्। धन्यवाद।